नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। बुधबार विश्व दृष्टि दिवस विश्वभरि मनाइयो। हरेक 6-6 महिनामा आँखा जाँच गराउनु पर्ने डाक्टरहरूको सुझाव। प्रथम नवलपुर महोत्सव 2074 निकै भव्यताका साथ सञ्चालन हुँदै आठौं दिन बिहिबार कलाकारहरू जोगिन्दर पानवाला, मुलासाग, गायिका देवी घरती, ज्योति मगर लगायतको कलाकारहरूको प्रस्तुति रहने आयोजकको जानकारी। कावासोतीको धवापेमा सामडुङ छेउलिङ गुम्बामा एक दिने प्रवचन र अन्तर्क्रिया कार्यक्रम सम्पन्न। गुरुङ जातिहरूको कर्मकाण्डबारे जानकारी। प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारहरूको सुरक्षाका लागि गम्भीर हुन सुरक्षा निकायलाई निर्वाचन आयोगको आग्रह। गैर आवासीय नेपाली संघ NRNA को अध्यक्षमा उम्मेदवारी दिने आईसीसी सदस्य जमुना गुरुङको घोषणा। र नवलपरासीमा जारी राइनो संरक्षण गोल्ड कप मैत्रीपूर्ण फुटबल प्रतियोगिताको फाइनल खेल यही असोज 29 गते हुने। अब समाचार विस्तारमा। आँखा स्वास्थ्य सबैका लागि दृष्टिको महत्व बुझौं भन्ने नाराका साथ बिहिबार विश्व दृष्टि दिवस विश्वभरि मनाइयो। यस दिवसको अवसरमा नेपालका केही स्वास्थ्य संघ संस्थाहरूले पनि दृष्टिविहीनहरूलाई गर्नुपर्ने सहयोग र आँखाको सुरक्षाको बारे जनचेतनामूलक कार्यक्रमहरूको आयोजना गरी मनाइएको हो। सन् 1999 फेब्रुअरीमा दृष्टि 2020 कार्यक्रमको घोषणा गरी हरेक वर्ष अक्टोबर महिनाको दोस्रो बिहिबारलाई विश्व दृष्टि दिवसको रूपमा मनाउने गरिएको छ। विश्व स्वास्थ्य संगठनले सन् 2020 सम्म उपचार तथा रोकथाम गर्न सकिने अन्धोपनलाई 25% घटाउने लक्ष्य लिएको छ। संगठनका अनुसार विश्वमा हरेक 5 जना अन्धोपन भएका मानिसमध्ये 4 जनाको उपचार र रोकथाम सम्भव भएकाले हरेक 6-6 महिनामा आँखा जचाउनु पर्छ। नेपालले पनि 2001 देखि 2019 सम्मका लागि 20 वर्षे कार्ययोजना लागू गरेको छ। नेपालको कुल जनसंख्याको 0.35% मानिसहरू अन्धोपन छ, जसमध्ये 66% अन्धोपन उपचार गर्न सकिने खालका छन्। मोतीबिन्दु, आँखाको पर्दा जन्य रोगहरू, जलबिन्दु, आँखाको नानीमा हुने अन्धोपना र दृष्टिदोषका कारण अन्धोपन हुने गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत असोज 20 गतेदेखि सुरु भएको प्रथम नवलपुर महोत्सव 2074 निकै भव्यताका साथ सञ्चालन भइरहेको छ। नवलपुर युवा मञ्चद्वारा आयोजित महोत्सवको सातौं दिन बिहिबार सफलतापूर्वक महोत्सव सम्पन्न भएको छ। बिहिबार महोत्सवको औपचारिक कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघ नवलपरासीका अध्यक्ष रामब्लोन तामाङको प्रमुख आतिथ्यता रहेको थियो। यसैगरी नेकपा माओवादी केन्द्र राष्ट्रिय सम्मेलन आयोजक समिति सदस्य तुफान बुढा मगर लगायत विभिन्न समाजसेवी, बुद्धिजीवी तथा राजनीतिक प्रतिनिधिहरूको आतिथ्यता रहेको थियो। आधुनिक प्रविधियुक्त कृषि भण्डारण तथा तालिम केन्द्र स्थापनार्थ कृषि तथा शैक्षिक मेला सहितको महोत्सवमा विभिन्न आकर्षणहरू रहेका छन्, जसमा कावासोतीकै युवाहरूद्वारा निर्मित ठूलो ग्लोब, मानव यन्त्र रोबोट, नवलपुर डान्स आइडल, विभिन्न व्यापारिक स्टलहरू, मनोरञ्जनात्मक खेल तथा बाल उद्यान रहेका छन्। महोत्सवको सातौं दिन बिहिबार राष्ट्रिय कलाकार कमल खत्री, योगेश लामा, बुद्ध ब्यान्ड एवं स्थानीय कलाकारहरू दिलसिंह मगर, विष्णु मल्ल, मीना श्रीस मगर, रुबी सिंजाली, सानुमाया गुरुङ, आशिष सुनार लगायतको सांगीतिक प्रस्तुति रहेको थियो। नवलपरासीको कावासोती ट्युबर ग्राउन्डमा सञ्चालित महोत्सवमा नवलपुर डान्स आइडलका टप 10 मा पर्न सफल समूहहरूको निकै रमाइला नृत्यहरू पनि प्रस्तुत गरिएको थियो। महोत्सवको आठौं दिन बिहिबार राष्ट्रिय हास्य कलाकार ज्योतिन्दर मुलासाग, गायिका देवी घरती, ज्योति मगर लगायत स्थानीय कलाकारको प्रस्तुति रहने आयोजकले जानकारी दिएको छ। महोत्सव अवलोकनका लागि नवलपरासी जिल्ला लगायत छिमेकी जिल्लाहरूबाट समेत असंख्य रूपमा मानिसहरू आउने गरेको आयोजकले जनाएको छ। महोत्सवको बुद्धदर्शन टेलिभिजन अफिसियल मिडिया रहेको छ। बिहिबार विश्व दृष्टि दिवस विश्वभरि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नेपालमा पनि दृष्टि दिवसको अवसरमा आँखाको सुरक्षा लगायत आँखा सम्बन्धी जनचेतनामूलक कार्यक्रमको आयोजना गरी यो दिवस मनाइएको हो।
हरेक 5 जना अन्धोपन भएका मानिसमध्ये 4 जनाको उपचार र रोकथाम सम्भव भएकाले हरेक 6-6 महिनामा आँखा जचाउनु पर्ने आँखा रोग विशेषज्ञहरू बताउनुहुन्छ। प्रस्तुत छ आँखाको सुरक्षा र दृष्टिविहीनहरूलाई गर्नुपर्ने सहयोगको बारेमा तयार पारिएको एक रिपोर्ट।
दृष्टि सबैको लागि महत्त्वपूर्ण रहेको हुन्छ। दृष्टि भन्ने बित्तिकै आँखा भन्ने बुझिन्छ। सबै प्राणीहरूले आँखाले हेरेर नै सबै प्रकारका कामहरू गर्ने गर्दछन्। आँखा वा दृष्टिले नै यो सुन्दर संसार हेर्न र आफ्नो जीवनलाई सार्थक बनाउन सहयोग पुर्याउँदछ। आँखामा दृष्टि नै भएन भने हामी कुनै पनि कार्य गर्न सक्दैनौँ। त्यसैले हामीले आँखाको हेरचाह गर्नु र दृष्टि बचाइराख्नु आवश्यक रहेको छ। आँखा हाम्रो संसार हो। आँखा बिना हामीले कुनै पनि कल्पना गर्न सकिँदैन। आजभोलि मानिसहरूले धेरै बन्द कोठामा बढी मात्रामा मोबाइल टिभी हेर्ने हुनाले आँखाको मायर घुम्ने हुनाले आँखाको दृष्टि घुमाउने र नजिकको र टाढाको वस्तु नदेखिने समस्या हुने गरेको भरतपुर आँखा अस्पतालद्वारा सञ्चालित आँखा अस्पताल कावासोतीका डाक्टर मनमोहन अधिकारीले जानकारी दिनुभयो।
मोबाइल, टिभी, कम्प्युटर जसले धेरै बन्द कोठामा बसेर प्रयोग गर्छ अथवा बन्द कोठामा बस्ने टिभी कम्प्युटरको युजरहरूले उहाँहरूको नजिकको धेरै पावर शक्ति लगाएर हेरिराखेको हुनाले उहाँहरूको पनि चस्मा आँखा मायोपिक हुनसक्छ, जसले गर्दाखेरि टाढाको दृश्य गुम्ने, टाउको दुख्ने, आँखा दुख्ने हुन्छ।
त्यस्तै प्रेसर सुगर भएका मानिसहरूमा आँखाको कुनै समस्याहरू भएमा जति रोग बढ्दै जान्छ त्यति नै दृष्टि हराएर जान्छ। दृष्टिविहीन हुनुबाट बच्नका लागि हामी आँखा कुनै पनि समस्याहरू आएमा चाँडै अस्पताल गएर उपचार गर्नुपर्ने र औषधि प्रयोग गर्नुपर्ने आँखा चिकित्सकहरू बताउँछन्। स्वस्थ आँखा भएको मानिसहरूले पनि 6-6 महिनामा आँखा जचाउनु आवश्यक रहेको हुन्छ। बाटोमा यात्रा गर्दा चस्मा लगाउनु पर्ने र बच्चा जन्मेपछि आफ्नो बच्चाका आँखा स्वस्थ छ या छैन भनी जाँच गर्नु आवश्यक रहेको पुनः मनमोहन अधिकारीले बताउनुहुन्छ।
जसलाई प्रेसर अथवा सुगर भएको व्यक्तिहरूले आँखाको पर्दा नियमित आँखाको नानी फुलाएर भित्री भागहरू जाँच गर्नुपर्छ। समयमै आँखा जाँच गरिएन भने पछि दृश्य सधैँको लागि गुम्न पनि सक्छ। राख्नको लागि नियमित 6-6 महिनामा आँखा जाँच गर्नुपर्दछ। आँखामा कुनै पनि सामान्य समस्या भयो भने नजिकको आँखा उपचार केन्द्र अथवा आँखा अस्पतालमा सम्बन्धित व्यक्तिसँग गएर जचाउनु हुन अनुरोध छ। बच्चा जन्मेपछि एकपटक उसको आँखा ठिक छ वा छैन भनेर जाँच गर्नुपर्छ। हामीले गाडीमा अथवा बाटोमा हिँड्दाखेरि, मोटरसाइकलमा हिँड्दाखेरि चस्मा लगाउनु पर्ने अनिवार्य छ।
कोही जन्मजात दृष्टिविहीन हुन्छन् भने कोही पछि कुनै आँखामा चोटपटक लागेर शारीरिक समस्याहरूका कारण मानिसहरू दृष्टिविहीन हुने गर्दछन्। त्यस्तै गरी मानिसहरूमा आँखाको समस्या आउनुको एउटा कारण सरसफाइमा ध्यान नदिनाले र खानपिनमा ध्यान नदिनाले पनि आँखाको समस्या आउने गर्दछ। मानिसहरूमा आँखाको समस्या हुनाले समयमै उपचार गरी चस्माको प्रयोग नगरेमा आँखाको दृष्टि हराउने समस्याहरू हुने गर्दछ र बिरामीहरू प्रेसर सुगर भएको मानिसहरूले आँखाको पर्दा दैनिक सफा गरी औषधि प्रयोग गर्नु आवश्यक रहेको बताउनुहुन्छ। पुनः आँखा अस्पताल कावासोतीका डाक्टर मनमोहन अधिकारी।
हामी जसलाई टाढा अथवा नजिक हेर्नलाई के कुनै पनि समस्या छ भने तुरुन्त आँखा जाँच गर्नुपर्छ। आँखा जाँचमा चस्मा लगाउनेमा ढिलोपन भयो भने दृष्टि सधैँको लागि गुम्न पनि सक्छ। आँखा अल्छीपन हुँदै हुँदै बिस्तारै बिस्तारै दृष्टि गुम्ने हुन्छ। आँखालाई बचाउने अर्को महत्त्वपूर्ण उपाय भनेको हरियो सागसब्जी खाने, पहेँलो फलफुलहरू खाने, यो कामको लागि हामीले निरन्तरता दिँदै गर्नुपर्दछ। सँगसँगै आँखामा जचाएपछि दिएको औषधि सीमित समयसम्म राख्नुपर्छ। कुनै औषधि सधैँको लागि राख्न दिएको हुन्छ। अब आफ्नै मन खुसीले औषधि आँखामा कुनै पनि हाल्नु हुँदैन। झारफुक अथवा अन्य कुरीति त्यस्तोमाबाट विश्वास गरेर आँखामा कुनै पनि औषधि अथवा कुनै पनि प्रकारको चिजहरू हाल्यो भने आँखा सधैँको लागि गुम्न सक्छ।
आँखा सबैका लागि नभई नहुने चिज हो जसको मद्दतबाट हामीले संसार देख्न सक्छौँ। त्यसैले आँखाको समयमा हेरचाह गरी स्वस्थ राख्नका लागि सबैले ध्यान दिनु आवश्यक रहेको छ। आँखामा दृष्टि भएन भने मानिसको जीवन अन्धकारमय छ। त्यसैले काम गर्दा होस् या अन्य समयमा आँखाको हेरचाह गर्नुपर्दछ। आँखा बचाऊ, दृष्टि जोगाऊ। बुद्धदर्शन न्युजका लागि केसरी सोती मगरको रिपोर्ट।
कावासोतीको धवा पेमा सामडुङ छेउलिङ गुम्बामा बौद्ध धर्म सम्बन्धी एक दिने प्रवचन सम्पन्न भएको छ। बिहिबार गुम्बाको सभाहलमा बौद्ध गुरु खेम्बु श्री लामाज्यूले प्रवचन दिनुभएको हो। करिब 200 जना भक्तजनहरूको सहभागिता रहेको कार्यक्रममा बौद्ध धर्म, गुरुङ जातीय कर्मकाण्ड आदिका बारेमा जानकारी गराइएको थियो। कार्यक्रममा गुम्बाका प्रमुख लामा लोपेन सञ्जित गुरुङको पनि आतिथ्यता रहेको थियो। गुम्बा व्यवस्थापन समितिका अध्यक्ष क्याप्टेन काशीराम गुरुङको स्वागत मन्तव्य रहेको कार्यक्रममा तमैहुला छोज्दी नवलपरासीका अध्यक्ष तथा गुम्बा संरक्षक बुद्धि बहादुर गुरुङले गुरु श्री लामाज्यूलाई खेम्बु पद प्राप्त गर्न सफल हुनुभएकोमा बधाई साथै धन्यवाद व्यक्त गर्नुभयो। करिब 3 घण्टा प्रवचनपछि अन्तर्क्रिया समेत भएको थियो। अन्तर्क्रियामा बौद्ध धर्म र गुरुङ समुदायमा कर्मकाण्डका बारेमा छलफल तथा प्रश्नोत्तर भएको तमैहुला छोज्दीका औषधिका अध्यक्ष जङ्गबहादुर गुरुङले जानकारी दिनुभयो। जिल्ला समन्वय समिति नवलपुरको शुक्रबार हुने निर्वाचनको लागि प्रमुखमा दुई दलको उम्मेदवारी दर्ता भएको छ, जसमा नेपाली कांग्रेसको तर्फबाट चेसराम आले मगर र नेकपा एमालेको तर्फबाट उत्तर कुमार श्रेष्ठको नाम दर्ता भएको मुख्य निर्वाचन अधिकृत उपेन्द्र प्रसाद गौतमले जानकारी दिनुभएको छ। यसैगरी उपप्रमुखमा एकजनाको मात्रै नाम दर्ता भएको छ, जसमा नेपाली कांग्रेसको तर्फबाट शारदा विकको नाम दर्ता भएको मुख्य निर्वाचन अधिकृत गौतमले बताउनु भएको छ। यसैगरी अन्य सदस्यहरूमा नेपाली कांग्रेस पार्टीबाट मात्रै एकल उम्मेदवारी परेको निर्वाचन अधिकृत गौतमले जानकारी दिनुभएको छ, जसमा महिला सदस्यतर्फ सीमा सारू, ज्ञानुमाया शर्मा र तुलिसरा सोमै रहनु भएको छ भने अन्य सदस्यतर्फ बद्रीप्रसाद सापकोटा, मुरारी बहादुर घिमिरे र लक्ष्मीकान्त पाण्डे रहनु भएको छ। यस्तै दलित वा अल्पसंख्यकतर्फ मकरध्वज गुरुगेको नाम दर्ता भएको निर्वाचन कार्यालय कावासोतीले जनाएको छ। कावासोती नगरपालिकामा रहेको मुख्य निर्वाचन कार्यालयमा शुक्रबार दिउँसो 1 बजेदेखि 3 बजेसम्म निर्वाचन हुने मुख्य निर्वाचन अधिकृत उपेन्द्र प्रसाद गौतमले जानकारी दिनुभएको छ। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। बुधबार विश्व दृष्टि दिवस विश्वभरि मनाइयो। हरेक 6-6 महिनामा आँखा जाँच गराउनु पर्ने डाक्टरहरूको सुझाव। प्रथम नवलपुर महोत्सव 2074 निकै भव्यताका साथ सञ्चालन हुँदै आठौं दिन बिहिबार कलाकारहरू जोगिन्दर पानवाला, मुलासाग, गायिका देवी घरती, ज्योति मगर लगायतको कलाकारहरूको प्रस्तुति रहने आयोजकको जानकारी। कावासोतीको धवापेमा सामडुङ छेउलिङ गुम्बामा एक दिने प्रवचन र अन्तर्क्रिया कार्यक्रम सम्पन्न। गुरुङ जातिहरूको कर्मकाण्डबारे जानकारी। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारहरूको सुरक्षाका लागि गम्भीर हुन सुरक्षा निकायलाई निर्वाचन आयोगको आग्रह। गैर आवासीय नेपाली संघ NRNA को अध्यक्षमा उम्मेदवारी दिने आईसीसी सदस्य जमुना गुरुङको घोषणा। र नवलपरासीमा जारी राइनो संरक्षण गोल्ड कप मैत्रीपूर्ण फुटबल प्रतियोगिताको फाइनल खेल यही असोज 29 गते हुने।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ, एक
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
फोन 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। पवित्र तीर्थस्थल देवघाट धाममा बाँदर आतंक बढेको छ। बाँदरले दैनिक 2-3 जना वृद्ध वृद्धालाई घाइते गरेको छ। बाँदर नियन्त्रणका लागि पहल गरिदिन सरकारसँग माग गरिएको छ। बाँदरले मानिसलाई आक्रमण गर्ने, खाइरहेका कुरा खोसेर लगिदिने, घरभित्र पसेर पकाएको तथा भण्डारण गरेको खाना खाद्यान्न खाइदिने, पसलबाट किनेर ल्याउँदै गर्दा बाटोबाटै खोसेर लैजाने जस्ता समस्या बढेर गएपछि स्थानीयवासीले हैरानी बेहोर्दै आएका छन्। चितवन देवघाट क्षेत्र विकास समितिका अध्यक्ष टंकनाथ पौडेलका अनुसार बाँदर आतंक साह्रै नै बढेर गएपछि वन मन्त्रालयमा नियन्त्रणका लागि आग्रह गरिएको छ। मन्त्रालयले देवघाट क्षेत्रमा पर्ने चितवन, नवलपरासी र तनहुँ जिल्लाका वन प्रमुखलाई बाँदर नियन्त्रण गर्न कसरी सकिन्छ भन्ने विषयमा राय समेत मागेको पौडेलले बताउनुभयो। पौडेलले भन्नुभयो, वन मन्त्रीले बाँदर नियन्त्रणका लागि काम थाल्न भनेपछि प्रक्रिया अगाडि बढाइएको छ। गलेश्वर आश्रम देवघाटका प्रबन्धक महेन्द्र प्याकुरेलका अनुसार वृद्धाश्रममा रहने र स्नानका लागि आउने भक्तजन बाँदरबाट निकै आतंकित बनेका छन्। निर्वाचन आयोगले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारहरूको सुरक्षालाई उच्च प्राथमिकता दिन सुरक्षा अङ्गका प्रमुखलाई आग्रह गरेको छ। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले राष्ट्रिय तहको निर्वाचन भएकाले राष्ट्रिय तहको नेता र उम्मेद्वारहरूको सुरक्षा व्यवस्थालाई उच्च प्राथमिकता दिन सरकारको ध्यान आकर्षण गराएका हुन्। बिहिबार चारवटै सुरक्षा निकायका प्रमुखहरूसँग अन्तर्क्रिया गरी उनले उम्मेद्वारहरूको सुरक्षा व्यवस्था प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको सबैभन्दा महत्वपूर्ण पक्ष भएको बताए। त्यस क्रममा सुरक्षा निकायका अधिकारीहरूले स्थानीय तहको निर्वाचनको अनुभवलाई समेटेर निर्वाचन सम्बन्धी केन्द्रीय योजना तयार पारिएको जानकारी गराएका थिए। आगामी मंगिर 10 र 21 गते दुई चरणमा गरी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन हुँदैछ। राजनीतिक दलहरूले 29 गते आइतबार प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा पेश गर्नुपर्नेछ। नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर चुनावबाट भाग्ने बहाना नखोज्न चेतावनी दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्डले बिहिबार प्रधानमन्त्री देउवालाई भेटेर निर्वाचन आचार संहिता विपरीत मन्त्री परिषद हेरफेर नगर्न समेत सुझाएका छन्। लामो समयदेखि प्रधानमन्त्रीले शीर्ष तहमा छलफल नगरेको तर बाहिर बाहिर चुनावबाट भाग्ने बहाना खोजेको चर्चा चलेपछि आफूहरूकै पहलमा तीन दलको बैठक डाकिएको एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले बताए। कांग्रेस चुनावबाट भाग्ने बहाना खोजिरहेकाले प्रधानमन्त्रीलाई त्यसबाट हुन सक्ने संवैधानिक र राजनीतिक संकटबारे सचेत गराइएको उनले बताए। जवाफमा प्रधानमन्त्री देउवाले मंगिर 10 र 21 मा निर्धारित निर्वाचन कुनै हालतमा तलमाथि नहुने बताए। प्रधानमन्त्रीले निर्वाचन आचार संहिता विपरीत आफूले कुनै गतिविधि नगर्ने प्रतिबद्धता जनाएको वार्तामा सहभागी एमाले नेता नेम्वाङले बताए। वामपन्थी नेताहरूले चुनावको मुखमा मन्त्री परिषद हेरफेर नगर्न चेतावनी समेत दिएका छन्। नेताहरूले सम्बन्धित दलको सिफारिस बिना मन्त्री हटाउन नपाउने संवैधानिक व्यवस्था रहेको प्रधानमन्त्री देउवाको ध्यान आकर्षण गराएका छन्। राष्ट्रिय सभा निर्वाचन सम्बन्धी ऐनबारे तीन दलका शीर्ष नेताको बैठक शुक्रबार बस्ने भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को अध्यक्षमा आईसीसी अध्यक्ष जमुना गुरुङले उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। राजधानीमा बिहिबार पत्रकार सम्मेलन गर्दै गुरुङले औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्नुभएको हो। आफूले गैर आवासीय नेपालीको माग र अपेक्षा अनुसार नै उम्मेदवारी दिएको गुरुङले बताउनुभयो। उहाँले एनआरएनए का मुख्य सरकारवालाको विश्वास र अपेक्षालाई निरन्तरता दिन महिला सशक्तिकरण र सहभागितालाई संस्थाको मेरुदण्डका रूपमा स्थापित गर्न एनआरएनएले निर्माण गरिरहेका मेगा परियोजनालाई समयसीमाभित्र सम्पन्न गर्ने लगायतका एजेन्डा अघि सार्नु भएको छ। गुरुङ वर्तमान अध्यक्ष शेष घलेकी पत्नी हुनुहुन्छ। एनआरएनए अध्यक्षमा यसअघि नै वर्तमान उपाध्यक्ष भवन भट्ट र सल्लाहकार टीबी कार्कीले उम्मेदवारी घोषणा गरिसकेका छन्। एनआरएनए को आठौं विश्व सम्मेलन आगामी शनिबारदेखि काठमाडौँमा सुरु हुँदैछ। सो सम्मेलनले नयाँ कार्यदिशा सहित नयाँ नेतृत्व चयन गर्नेछ। अब जनताको विचार। आजभोलि कृषि, उद्योग, व्यवसाय तथा पर्यटनहरूको प्रवर्धन गर्नका लागि विभिन्न क्षेत्रहरूमा महोत्सवको आयोजना गर्दै आएको छ। विशेष गरी आफ्नो क्षेत्रमा निर्माण भएका केही वस्तुहरूको प्रदर्शनी र संस्कृतिको संरक्षणमा महोत्सवको महत्वपूर्ण भूमिका रहने केही व्यक्तिहरू बताउँछन्। यसैबीच आज हामीले महोत्सवको आयोजनाबाट उद्योग व्यवसायमा कस्तो फाइदा पुग्न सक्छ भनेर केही प्रतिनिधिहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको आवाज जस्ताको तस्तै आजको जनताको विचारमा।
यो नवलपुर महोत्सव जुन यो सञ्चालन हुन गइरहेको छ नवलपुर युवा मञ्चद्वारा, यसले अब उद्योगमा व्यवसायमा के फाइदा हुन्छ भन्दाखेरि व्यवसायहरूमा सिधै फाइदा हुन्छ नि। यो महोत्सवमा विभिन्न किसिमको व्यवसायहरू हुन्छ, आम्दानी खरिद बिक्रीहरू हुन्छ, जस्तै उनीहरूको आम्दानीमा विकास भयो। लगतै अब विभिन्न किसिमको प्रदर्शनी भइरहेको हुँदा विभिन्न किसिमको जानकारीले गर्दाखेरि पनि फाइदै कुरा हो, त्यो पनि प्रवर्धन भइराखेको छ। त्यसैले गर्दाखेरि यसमा घाटा भन्ने कुरा चाहिँ हुँदैन त्यस्तो लाग्छ।
देशमा अहिले जुन अहिलेको परिस्थितिमा हजारौँ युवाहरू जुन विदेश पलायन भइरहेका छन्, ती युवाहरूलाई सके पक्कै पनि पूर्ण रूपमा त हामीले रोकथाम गर्न सक्दैनौँ, न्यूनीकरण गरी गरी कम गर्न पनि सक्छौँ। र दोस्रो कुरो के छ भने हाम्रो जुन नेपाल कृषि प्रधान जस्तो देश जुन राज्यले पनि लगानी गर्न गरिसकेको अवस्था छैन, जुन नवलपुर युवा मञ्चले पक्कै पनि लाग्छ मलाई नवलपुर युवा मञ्च भनेको पहिलो युवा मञ्च जुन कृषिको लागि एकदमै फोकस गरेर जुन अगाडि मुद्दा बढाइरहेको छ, जुन कृषिहरूको लागि भण्डारण गरेर जुन कृषकलाई पनि फाइदा हुने र नवलपुर युवा मञ्चलाई पनि फाइदा हुने र राज्यलाई पनि कर जाने किसिमको यस नवलपुरले आफ्नो मुद्दा उठाएको छ। हामीले जुन लक्ष्य लिएका छौँ त्यही नै हाम्रो मुख्य लक्ष्य हो।
जुन महोत्सवको बेलाबाट नि, महोत्सवको बेलामा पनि टाढा टाढाबाट मान्छेहरू आउनुहुन्छ। मान्छे आइसकेपछि यहाँ के अरे घुमफिर गर्दा, यहाँ यो आउँदा यहाँ जाँदा के भन्छ मान्छेको यहाँका सामानहरू, यहाँका स्टलमा रहेका सामानको विवरणहरू सम्बन्धी उहाँले जानकारी पाउनुहुन्छ। त्यो सम्बन्धी यहाँबाट मान्छे जाँदा चलपल बढ्दा उहाँले व्यापारको लागि स्वतः वृद्धि हुन्छ। त्यस कारणले उद्योग व्यापारीहरूलाई पनि के छ भने जहाँ चलपल छ त्यहाँ व्यापार बढी हुन्छ। त्यस कारणले व्यापारीहरूलाई यहाँ मात्र नभएर सम्पूर्ण कावासोती, यो कावासोती नगरपालिकाभरि नै किन व्यापारको चलपल बढ्ने भएको हुनाले सम्पूर्ण व्यापारीहरूलाई एउटा आफ्नो व्यापार बिजनेस एउटा बढाउने मौका यही हो। यो बेला सबैलाई फाइदा छ।
अब अन्तर्राष्ट्रिय न्युज। म्यानमारबाट बंगलादेश छिरेर शरणार्थीका रूपमा रहेका लाखौं शरणार्थीलाई जेलमा जस्तै राखिएको अधिकारीवादीहरूले जनाएका छन्। बंगलादेशले म्यानमारबाट आफ्नो मुलुकमा प्रवेश गरेका रोहिंग्या मुसलमान समुदायका शरणार्थीलाई यस्तो अवस्थामा राखेको समाचार यसअघि पनि आएको थियो। उनीहरूलाई शरणार्थी शिविरमा राखिएको छ भने तोकिएको स्थान बाहेक अन्यत्र हिँडुल गर्न पनि दिएको छैन। त्यसैगरी उनीहरूलाई मोबाइल फोनको सेवा नदिन यहाँका दूरसञ्चार सेवा प्रदायक कम्पनीलाई भनिएको छ। बंगलादेशमा रहेका करिब 5 लाख रोहिंग्या शरणार्थीलाई मोबाइल सेवा दिएमा दूरसञ्चार कम्पनीलाई जरिवाना लगाइने सरकारले बताएको छ। बंगलादेशको सरकारले सुरक्षाको कारण देखाउँदै मोबाइल सेवा उनीहरूलाई नदिन निर्देशन गरेको छ। शरणार्थीको सुरक्षाका लागि मानवीय संवेदनाका आधारमा आफ्नो भूमि उनीहरूलाई प्रयोग गर्न दिए पनि राज्यको सुरक्षाका लागि मोबाइल सेवा तत्कालका लागि दिन नसकिएको सुरक्षा अधिकारीहरूले जनाएका छन्। अब खेल न्युज। नन्दभाउजू मध्यवर्ती उपभोक्ता समिति नवलपरासीको आयोजनामा सञ्चालित राइनो संरक्षण गोल्ड कप मैत्रीपूर्ण फुटबल प्रतियोगिताको छनौट खेलको फाइनल खेल यही असोज 29 गते हुने भएको छ। यस्तै आगामी कार्तिक 13 गतेबाट राइनो संरक्षण गोल्ड कप फुटबल प्रतियोगिता 2074 हुने आयोजकले जनाएको छ। बिहिबार नन्दभाउजू उपभोक्ता समितिले रिपोर्ट्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै फुटबल प्रतियोगिताबारे जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै समितिका अध्यक्ष दोमन बहादुर भण्डारीले विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज जो विश्वका अति नै दुर्लभ प्रजातिका वन्यजन्तुहरूको वासस्थानको रूपमा रहेको जानकारी दिएका छन्। भण्डारीले एकसिंगे गैंडा, पाटेबाघ, घडियाल, गोही तथा दुर्लभ चराचुरुङ्गीहरूका लागि निकुञ्जको संरक्षण तथा सम्वर्धनका लागि आफ्नो संस्थाले विगत लामो समयदेखि विभिन्न समय र अवस्थामा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको बताएका छन्। उनले विगत 14 वर्षदेखि सञ्चालन गरिँदै आएको प्रतियोगितालाई नेपाल सरकारको वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गतको वन्यजन्तु संरक्षण विभाग, चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति चितवन, खेलकुद मन्त्रालय अन्तर्गत राष्ट्रिय खेलकुद परिषद, अखिल नेपाल फुटबल संघ, अन्य सहयोगी संघ संस्थाहरू, मध्यबिन्दु नगरपालिका लगायत स्थानीय संघ संस्था सहभागिता प्रदान गरेको जानकारी दिए। खेलकुदको माध्यमबाट युवाहरूमा वन्यजन्तु एवं वातावरण संरक्षण चेतनाको विकास र विस्तार गर्ने, प्रतिभान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन गर्ने तथा पर्यटनको संरक्षण गरी आन्तरिक बाहिर पर्यटक आकर्षित गर्ने उद्देश्यले उक्त प्रतियोगिताको आयोजना गर्न लागि आयोजक संस्थाले जनाएको छ। उक्त प्रतियोगितामा विभागीय टिम आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरी र अन्य 14 टिमहरूको सहभागिता रहनेछ। सहभागी टिम मध्ये प्रथम हुनेले रु 5,25,555, दोस्रो हुनेले रु 25,555, प्रत्येक खेलको उत्कृष्ट खेलाडीलाई रु 2,000, प्रतियोगिता भरको उत्कृष्ट खेलाडीहरूलाई रु 10,000 र सर्वाधिक गोलकर्ताले रु 10,000 नगदसहित प्रमाणपत्र र सिल्ड प्राप्त गरिनेछ। जारी प्रतियोगितामा नवलपरासी, चितवन, मकवानपुर र पर्सा जिल्लामा रहेका मध्यवर्ती उपभोक्ता समूहको सहभागिता रहेको छ। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। बुधबार विश्व दृष्टि दिवस विश्वभरि मनाइयो। हरेक 6-6 महिनामा आँखा जाँच गराउनु पर्ने डाक्टरहरूको सुझाव। प्रथम नवलपुर महोत्सव 2074 निकै भव्यताका साथ सञ्चालन हुँदै आठौं दिन बिहिबार कलाकारहरू जोगिन्दर पानवाला, मुला साग, गायिका देवी घरती, ज्योति मगर लगायतको कलाकारहरूको प्रस्तुति रहने आयोजकको जानकारी। कावासोतीको धवापेमा सामडुङ छेउलिङ गुम्बामा एक दिने प्रवचन र अन्तर्क्रिया कार्यक्रम सम्पन्न। गुरुङ जातिहरूको कर्मकाण्डबारे जानकारी।
प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वारहरूको सुरक्षाका लागि गम्भीर हुन सुरक्षा निकायलाई निर्वाचन आयोगको आग्रह। गैर आवासीय नेपाली संघ NRNA को अध्यक्षमा उम्मेदवारी दिने आईसीसी सदस्य जमुना गुरुङको घोषणा। र नवलपरासीमा जारी राइनो संरक्षण गोल्ड कप मैत्रीपूर्ण फुटबल प्रतियोगिताको फाइनल खेल यही असोज 29 गते हुने। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।